चितवन आउनु भएको छ, महाधिवेशन छ भोलि पर्सि र निको पर्सि होइन, के भन्नुहुन्छ यहाँले?
हजुर, छ महाधिवेशन छ नै भन्न चाहन्छु।
दर्शक महानुभावहरूलाई यो देखाउँ, यतिखेर पार्टी सभापति रवि लामिछाने, त्यस्तै निकिता पौडेल लामिछाने, त्यस्तै अविनाश आचार्य यतिखेर भरतपुर विमानस्थलमा आइसकेको यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। देख्न सक्नुहुन्छ यतिखेर राजसभाको प्रथम ऐतिहासिक महाधिवेशनको लागि उहाँहरू यो भरतपुर विमानस्थलमा आइसक्नु भएको छ।
म उहाँलाई धेरै नजिकबाट चिन्छु। उहाँ के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्न, उहाँमाथि के गरियो, कुन तहको भयो, त्यो कति आवश्यक थियो, कति अनावश्यक थियो, यी सबै कुराको बखुबी जानकार म छु। र यी सबै अन्यायहरू सबैभन्दा नजिकबाट मेरै आँखाले देखेका हुन्। र अन्यायमा परेको समयमा साथमा नउभिनु भन्ने त त्यो एउटा मानवीय धर्म पनि हुँदैन। त्यो माथि आफूले सम्मान गर्ने मान्छे, आफूले आदर्श मानेको मान्छे, आफ्नो आदरणीय व्यक्तित्व सङ्कटमा पर्दा सँगै रहनु त्यो स्वाभाविक विषय हो।
यतिखेर रवि लामिछानेज्यू चितवन आइसक्नु भएको छ।
नमस्ते, नमस्ते, के छ, सन्चै हुनुहुन्छ?
उहाँलाई यतिखेर स्वागत गरिरहनु भएको यो दृश्य चितवनबाट देखाइरहेको छौँ।
नमस्कार, आराम हुन्छ?
रवि सर, चितवन आउनु भएको छ, महाधिवेशन छ भोलि पर्सि र निको पर्सि होइन, के भन्नुहुन्छ यहाँले?
हजुर, छ महाधिवेशन छ नै भन्न चाहन्छु।
यतिखेर रवि लामिछाने यो गाडीमा बाहिर जाँदै हुनुहुन्छ, यो दृश्य देखाइरहेको छु। उहाँ अहिले निवासतर्फ जाँदै हुनुहुन्छ।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
र राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम मान्ने हो भने पनि त्यो चितवनलाई मान्न सकिन्छ। हाम्रा सभापति, सदस्य सभापति पहिलोपटक प्रहरीको हिरासतमा चितवनमा रहँदा उहाँ राजनीतिमा आउनुपर्छ भन्ने आवाज चितवनकै सडकले उठाएको थियो।
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
त्यहाँबाटै हामीको यो राजनैतिक यात्रा लगभग सुरु भएको भन्न सकिन्छ। त्यसैले चितवनलाई राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम थलो मान्न नपर्ने कुनै पनि कारण छैन। त्यही कारणले पनि पार्टीको पहिलो महाधिवेशन नै यही उद्गम थलोमा गर्न उपयुक्त हुन्छ कि भन्ने लाग्यो र पार्टीले सायद त्यही सोचेरै यो निर्णय लिएको होला।
आज तपाईँलाई हामीले मिडियामा ल्याउनुको मुख्य कारण एउटा छ अविनाशजी, त्यो रहरले पनि होइन, बाध्यताले पनि होइन। त्यो दिन अझै हामीलाई के थाहा छ भने मेरो भाइ अविनाश आचार्य साथी भने पनि, दुःखैको मित्र भने पनि, जे भने पनि मेरो भाइले आज यहाँसम्म ल्याउनको लागि ठुलो मद्दत गरेको छ भनेको त्यो पार्टी सभापति आदरणीय दाई रवि लामिछानेज्यूले त्यो भनेको शब्द चाहिँ कस्तो लाग्छ यहाँलाई?
त्यो मेरा लागि सम्पत्ति हो। मान्छेले कमाउने चिज भनेको कुनै वस्तु वा पैसा मात्रै हुँदैन। मान्छेले विश्वास पनि कमाउन सक्नुपर्छ, वचन पनि कमाउन सक्नुपर्छ। ती मैले कमाएका सम्पत्ति हुन्। सम्पत्तिको के व्याख्या हुन्छ?
भनेपछि रवि लामिछानेलाई तपाईँ दिनरात नभनी होइन सहयोग गरिरहनु भएको छ।
म उहाँलाई धेरै नजिकबाट चिन्छु। उहाँ के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्न, उहाँमाथि के गरियो, कुन तहको भयो, त्यो कति आवश्यक थियो, कति अनावश्यक थियो, यी सबै कुराको बखुबी जानकार म छु। र यी सबै अन्यायहरू सबैभन्दा नजिकबाट मेरै आँखाले देखेका हुन्। र अन्यायमा परेको समयमा साथमा नउभिनु भन्ने त त्यो एउटा मानवीय धर्म पनि हुँदैन। त्यो माथि आफूले सम्मान गर्ने मान्छे, आफूले आदर्श मानेको मान्छे, आफ्नो आदरणीय व्यक्तित्व सङ्कटमा पर्दा सँगै रहनु त्यो स्वाभाविक विषय हो। तर त्यसका लागि त्यो विषयलाई उहाँले जसरी यही चितवनकै सडकमा जसरी त्यसको व्याख्या गर्नुभयो त्यो मेरा लागि अमूल्य सम्पत्ति हो। त्यसको अर्को कुनै लेखाजोखा रहन सक्दैन।
त्यो हिजोका दिन सम्झिँदा र आज यहाँसम्म आउँदै गर्दा तपाईँले दिनरात पार्टी सभापतिलाई सहयोग सपोर्ट गरिरहनु भएको छ। हुन त अविनाश आचार्य भनेकै रवि लामिछानेको दाहिने हात पनि हो भन्छन् होइन?
होइन होइन होइन, हामी सहयोगी हुने हो। कतिपय चिज नेताहरू राजनीतिमा लागिसकेपछि एउटा तहमा पुगिसके पछाडि जति जिम्मेवारी हुन्छ त्यो जिम्मेवारी एक्लै एउटा व्यक्तिले सम्हालिरहन सक्दैन। त्यो सम्हालिदिनका लागि सहायक रूपमा उहाँलाई सहयोगी भूमिका निर्वाह गर्ने जिम्मेवारी बाहेक अरू कुनै पनि व्याख्या गरिरहन उचित हुन्छ भन्ने मलाई लाग्दैन। यद्यपि म उहाँको सहयोगी हो, उहाँलाई साना मसिना केही चिजहरू सल्लाह दिनुपर्ने भयो भने मेरो बुद्धि विवेकले भ्याएसम्म सल्लाह दिने हो, त्योभन्दा बढी केही होइन।
त्यो हिजोको दिन सम्झिँदाखेरि होइन, पहिलोमा चुनाव, दोस्रो चुनाव, तेस्रो चुनाव हुँदै काल कठरीसम्म पुगेर फेरि ब्याक भएको रवि लामिछाने, त्यो यो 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 बिचको यो समय यहाँले नजिकबाट निहाल्नु भएको छ।
हो, यो राजनीति होइन, समग्रमा जीवनकै पनि आरोह अवरोह हुन्छ, यो एउटा यात्रा हुन्छ। राजनीतिको पनि त्यस्तै गरी आरोह अवरोह हुन्छ। हामी काठमाडौँ जानुपर्ने छ, जहाजमा चढ्यौँ भने हामी जहाजैमा चढिरहन सक्दैनौँ, कहीँ झर्नुपर्छ। पैदल दूरीमा हिँड्दा कहीँ खोला तर्नुपर्छ, कहीँ पुल तर्नुपर्छ, कहीँ ठुला ठुला ढुङ्गाहरू, कहीँ हिलो मैलो, यी सबै चिजहरू पार गर्दै जानुपर्छ। यो यात्रा हो। यो जति पनि सङ्कट आइलाग्यो यो चाहिँ राजनैतिक यात्राका रूपमा त्यसलाई लिनुपर्छ, त्योभन्दा बढी केही होइन। तर राष्ट्रिय स्वतन्त्र पार्टी र यसका सभापति रवि लामिछाने माथि यो छोटो समयमा यो जस्तो किसिमको यात्रा तय गर्नु पर्यो त्यो चाहिँ अकल्पनीय हो। एउटा नेतालाई सिद्ध्याउने मनसायले पुराना या स्थापित भनिएका राजनैतिक दलहरूबाट जे प्रयास भयो त्यो खेद प्रकट गर्नु बाहेक त्यसमा अर्को कुनै व्याख्या गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन।
तपाईँ त इन्डिया पनि रवि लामिछाने जो सँगै पुग्नुभयो, त्यो राजकीय शैलीको त सम्मान पनि यहाँले नजिकबाट निहाल्नु भएछ।
धन्यवाद। होइन, सँगै रहनु भइसके पछाडि उहाँ सँगै भएको चिज हो त्यो। मेरो ठाउँमा हजुर भए भए हजुरसँगै हुनुहुन्थ्यो।
कस्तो हुँदो रहेछ त्यस्तो सम्मान पाउँदाखेरि?
त्यसको धेरै व्याख्या म मेरो तहबाट गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन, त्योभन्दा बढी केही होइन।
त्यो हिजोको दिन सम्झिँदाखेरि होइन, पहिलोमा चुनाव, दोस्रो चुनाव, तेस्रो चुनाव हुँदै काल कठरीसम्म पुगेर फेरि ब्याक भएको रवि लामिछाने, त्यो यो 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 बिचको यो समय यहाँले नजिकबाट निहाल्नु भएको छ।
हो, यो राजनीति होइन, समग्रमा जीवनकै पनि आरोह अवरोह हुन्छ, यो एउटा यात्रा हुन्छ। राजनीतिको पनि त्यस्तै गरी आरोह अवरोह हुन्छ। हामी काठमाडौँ जानुपर्ने छ, जहाजमा चढ्यौँ भने हामी जहाजैमा चढिरहन सक्दैनौँ, कहीँ झर्नुपर्छ। पैदल दूरीमा हिँड्दा कहीँ खोला तर्नुपर्छ, कहीँ पुल तर्नुपर्छ, कहीँ ठुला ठुला ढुङ्गाहरू, कहीँ हिलो मैलो, यी सबै चिजहरू पार गर्दै जानुपर्छ। यो यात्रा हो। यो जति पनि सङ्कट आइलाग्यो यो चाहिँ राजनैतिक यात्राका रूपमा त्यसलाई लिनुपर्छ, त्योभन्दा बढी केही होइन। तर राष्ट्रिय स्वतन्त्र पार्टी र यसका सभापति रवि लामिछाने माथि यो छोटो समयमा यो जस्तो किसिमको यात्रा तय गर्नु पर्यो त्यो चाहिँ अकल्पनीय हो। एउटा नेतालाई सिद्ध्याउने मनसायले पुराना या स्थापित भनिएका राजनैतिक दलहरूबाट जे प्रयास भयो त्यो खेद प्रकट गर्नु बाहेक त्यसमा अर्को कुनै व्याख्या गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन।
तपाईँ त इन्डिया पनि रवि लामिछाने जो सँगै पुग्नुभयो, त्यो राजकीय शैलीको त सम्मान पनि यहाँले नजिकबाट निहाल्नु भएछ।
धन्यवाद। होइन, सँगै रहनु भइसके पछाडि उहाँ सँगै भएको चिज हो त्यो। मेरो ठाउँमा हजुर भए भए हजुरसँगै हुनुहुन्थ्यो।
कस्तो हुँदो रहेछ त्यस्तो सम्मान पाउँदाखेरि?
त्यसको धेरै व्याख्या म मेरो तहबाट गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन। धन्यवाद।